दर्शकवृन्द नमस्कार। नेपाल नलेज हबको पर्यटन वार्तामा यहाँहरूलाई स्वागत छ। नेपालको पर्यटन विकासका लागि विभिन्न निकायहरूले काम गरिरहेका छन्। खास गरी पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने क्रम बढेसँगै विदेशमा रहेका नेपालीहरूले पनि आफू जहाँ छन्, जे अवस्थामा छन्, नेपाललाई चिनाउने काम गरिरहेका छन्। यी मध्येका एकजना व्यक्ति हुनुहुन्छ नरबहादुर टन्डन, जो क्यानाडामा बसेर नेपाललाई चिनाइरहनु भएको छ। उहाँ क्यानाडामा बसे पनि अमेरिका, युरोप लगायतका विभिन्न मुलुकमा नेपाल सम्बन्धी विभिन्न कार्यक्रम गरिरहनु भएको छ। जो उहाँ Canada Nepal tourism culture and ट्रेडका अध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुरा गर्दैछौँ। टन्डनजी, हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद रुद्र सर, साथै नेपाल नलेज परिवारलाई मरिमरि धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा पनि मेरो दुई शब्द राख्न मौका दिनुभएकोमा एकदमै खुसी छु।
हजुर, आज मैले अलिकति अघि ब्याकग्राउन्डमा पनि भने, यहाँ चाहिँ लामो समयदेखि क्यानाडामा बसेर नेपालको पर्यटनमा सक्दो सहयोग गर्नुभएको छ र पछिल्लो समयमा अरू सानसाना नानी किशोरीहरूको मेन्सुरेसन प्रोग्राम पनि चलाइरहनु भएको छ। र तपाईँको अलिकति वैदेशिक यात्राबाट सुरु गरौँ न अब।
ओके, धन्यवाद। मेरो घर चाहिँ तुलसीपुर नगरपालिका वार्ड नम्बर 4 लामीदमार हो। म चाहिँ विगत 1993देखि आफ्टर स्कुल म चाहिँ क्यानेडियन एम्बेसी टु नेपाल लाजिमपाटमा काम गर्ने मौका पाएको थिएँ। त्यसै क्रममा मैले चाहिँ क्यानाडा सरकारको एड र नेपालको विभिन्न समस्यालाई मध्यनजर राख्दै नवग्राम विकास केन्द्र तुलसीपुर दाङ दर्ता गरेर मैले चाहिँ शिक्षा र स्वास्थ्यमा केही काम गरेको थिएँ। लगभग 7वटा स्कुलहरू बनाएको थिएँ नेपाल हुँदाखेरि। यसै क्रममा म एउटा सानो स्टडीको क्रममा 2005मा नोभा स्कोसियाको एन्टिगोनिस भन्ने ठाउँमा एउटा स्टडीको लागि गएको थिएँ। जाँदै गर्दा अब देशको अस्थिरता अलिकति थियो नै, त्यसैले म चाहिँ क्यानाडाबाट पनि केही गर्न सक्छु होला भन्ने हिसाबले, किनभने जति हामी कुरा गर्छौँ र हामीलाई रिसोर्स पनि चाहियो, त्यही हिसाबले त्यहाँ चाहिँ मैले विभिन्न सरोकारवाला अथवा दात्री संस्थाहरूसँग कुरा गर्दै र पर्सनल लेभलमा के गर्न सक्छु भन्ने हिसाबले म उतै परिवार लिएर उतै बसेँ र उतैबाट नेपालको मेन इन्कम भनेको टुरिज्म र कृषि हो। त्यसमा पनि म विदेशमा बसेर कृषि भन्दा पनि टुरिज्ममा मैले नेपालको सौन्दर्यतालाई विश्व सामु चिनाउन सकेर नेपाल आउने प्रेरित गर्न सकेँ भने साँच्चै नै नेपालको भनौँ न नेपालको आर्थिक समृद्धिलाई केही सपोर्ट हुन्छ कि भन्ने हिसाबले मैले मेरो सानो प्रयास जारी थियो र अहिलेसम्म कन्टिन्यू गरिरहेको छु।
अहिले के के गरिरहनु भएको छ?
सुरुमा त मैले आफूले आफ्नै कामको सिलसिलामा आफूले चलाउने ठुलो लहरीमा नेपालको विभिन्न सौन्दर्यता जस्तो बौद्ध बुद्ध भयो, हाम्रो माउन्ट एभरेस्टदेखि लिएर एकसँगै गैँडा जे जे एट्र्याक्सन छन् तिनीहरूलाई चाहिँ आफ्नो ट्रकको वालमा राखेर अमेरिका र क्यानाडा कोस्ट टु कोस्ट लगभग पञ्चवर्षीय योजना जस्तो बनाएर अमेरिकाको अल ओभर अलास्का र हवाई र क्यानाडाको चाहिँ नुनाभुट जहाँ बाटो छैन त्यहाँसम्म पञ्चवर्षीय योजना बनाएर मैले विभिन्न त्यहाँका लोकल अर्गनाइजेसन अनि गएर एनआरएन र अमेरिकाको एएनए विभिन्न अर्गनाइजेसनले बोलाएको ठाउँमा लाने, त्यहाँ लगेर त्यो नेपालको बारेमा जानकारी दिने र ब्रोसरहरू बाँड्ने गर्ने क्रममा रह्यो र 2013 जनवरी 5देखि गरेको लगातार त्यसलाई कन्टिन्यू उतातिर पठाएँ भने 2016मा चाहिँ नेपाल सरकारले यसलाई चाहिँ संस्थागत रूपमा लैजानुहोस्, किन भन्दा अलिकति पर्सनल लेभल भन्दा त्यो मैले पर्सनल लेभल थियो, किन भन्दा आफ्नो मातृभूमिलाई विदेशमा कसरी चिनाउने भन्ने हिसाबले मेरो पर्सनल लेभल इफेक्ट थियो भने अनि 16देखि पर्यटन बोर्डले मलाई अनरी पब्लिक रिलेसन रिप्रेजेन्ट दियो। दिने बित्तिकै मैले चाहिँ मल्टिकल्चर बोर्डमा गएँ, जो त्यहाँको भनौँ न 75 कन्ट्रीहरू जस्तो पार्टिसिपेट हुने ठाउँमा पनि नेपालको घर बनाएर नेपाललाई चिनाउने प्रयास गरेँ। लगातार 3 वर्ष गरेँ। त्यस पछाडि अब एनआरएन र त्यहाँको लोकल अर्गनाइजेसनले त्यसलाई कन्टिन्यू गर्दैछ भने जस्तो कोभिडको बेला केही त गर्नुपऱ्यो, अब थर्ड मेरो नियुक्ति भइरहेको थियो अनि त्यसले गर्दाखेरि मैले फेरि अमेरिका र क्यानाडामा डेस्टिनेसन नेपाल भनेर पर्सनल गाडीमा पनि स्टिकरहरू टाँसेँ। त्यस पछाडि फेरि कोभिडकै टाइममा भिजिट नेपाल 2020 नेपाल गभर्मेन्टले डिक्लेयर गर्यो। डिक्लेयर गरिसकेपछि एज अ पर्यटन दूत मेरो दायित्व के त भन्ने कुरामा चाहिँ हामीले चाहिँ विदेशमा चाहिँ प्रचार प्रसार त गर्ने, तर नेपालको भौतिक पूर्वाधार के छ त भन्ने कुरामा चाहिँ स्पेसली पूर्वतिर अझै पनि राम्रो छ र पश्चिमतिर अलिक पछाडि परेको हुनाले प्रदेश 5 त लुम्बिनी एउटा छ, अरू त के अरे सरद्वारीदेखि लिएर अझै पछाडि सिस्ने हिमाल अनेक छन् त। प्रदेश 5, 6, 7लाई चाहिँ प्रदेश 5, 6, 7को पर्यटन सम्भावना र चुनौतीहरू, चुनौती के छन् त भन्दाखेरि विभिन्न अब गाह्रो अप्ठ्यारो छ नि त, राजनीतिका कुरादेखि लिएर भौतिक दूरीका कुराहरू, यी कुराहरूको छलफल गरेर मुख्यमन्त्री पर्यटन मन्त्रीहरूलाई राखेर छलफल गरेँ र त्यसको निचोड लिएर क्यानाडाको व्यस्त सहर मिसिसागामा 10वटा बसमा विभिन्न के अरे तस्बिरहरूलाई राखेर भिजिट नेपाल 2020लाई पनि सफल गराएको थिएँ। अहिले डाटा हेऱ्यो भने पहिला त कुनै त्यति थाहा छैन, जब हामी यो 10 वर्षको दौरानमा अमेरिकन र क्यानेडियनको नेपालको भनौँ न भ्रमण उल्लेखनीय भएको मैले जानकारी पाएको छु।
अब अलिकति क्यानाडामा उहाँले यहाँले जसरी काम गरिरहनु भएको छ नेपालको प्रचार प्रसारको लागि, त्यसले त्यो काम गर्दाको अनुभव अलिकति अलि मान्छेले अलिक बुझ्ने गरी भनिदिनुहोस् न, आम सर्वसाधारण बुझ्ने गरी त्यो त्यहाँ काम गर्न कति गाह्रो छ र त्यसले इम्प्याक्ट पारेको कुरा त अलिक पर्यटक सङ्ख्या बढ्यो भन्नुभयो र अरू त्यहाँको पनि के प्रभाव छ कि?
होइन छ। जस्तो मैले अब त्यहाँ विभिन्न अर्गनाइजेसनहरू गरेका छन्, नेपाली अर्गनाइजेसन, जस्तै भन्नै पर्छ हिमालयन मेला अहिले भर्खर पनि हिजो गएको हप्ता मात्रै सुरु भयो, यो टोरन्टोको व्यस्त सहरमा उहाँहरूले गर्दै आउनुभएको छ, त्यसले पनि धेरै राम्रो प्रभाव पारेको छ। जस्तै क्यालगरीतिर नेकासे अनि भ्यान्कुभरतिर पनि नेपाली अर्गनाइजेसनले विभिन्न नेवा गुठीले आफ्नै गर्छ, विभिन्न जनजातिका भनौँ न उग्यौली के अग्यौली भन्नेहरू छन्, त्यस्तै गरेर मगर सङ्घ विभिन्नले गरेका छन्। तर मेरो चाहिँ ओभरअल बाहिर चाहिँ देखिने भयो, किनभने पब्लिकले कोस्ट टु कोस्ट जाँदाखेरि नेपालको अब भनौँ न टाइम छैन नि त मान्छेको, झक्क डिस्प्ले गर्दा वाउ भनेर त्यस पछाडि मेरो एड्रेसहरू थियो, त्यसले चाहिँ नेपालको चट्टै लाएर जस्तो बुद्ध वाज बर्न इन नेपाल भनेर जति हामी कराउँछौँ त्यो त आफ्नै नेपालको ट्रकमा हेर्दाखेरि त आफ्नो ओनरसिप देखिने भयो। त्यसले गर्दाखेरि कतिपय भनौँ न नेपाल आएर गएका व्यक्तित्वहरू भए, जस्तो के अरे नेसनल जियोग्राफी च्यानल भयो, उसले पनि कभर गरेको थियो, जस्तै त्यहाँका इङ्ग्लिस मिडियाहरू भए सबैले कभर गरेको थियो। त्यसले चाहिँ एक त गाडी नै अब के अरे कागको ठाउँमा बकुलाले क्रस गरे जस्तै हामी एभ्री डे अमेरिका र क्यानाडा 29,000 बेसी ट्रकहरू क्रस गर्छौँ, तर चाहिँ हामीलाई त्यो देख्ने बित्तिकै वाउ भनेर एक इमिग्रेसन अफिसरहरूको पनि रेस्पोन्ड होइन, नेपाली देख्ने बित्तिकै कसैले पनि एकदमै पोजिटिभ वेमा हेर्ने र नेपालीले त गर्ने भए भए त्यहाँका विभिन्न व्यक्तित्वहरूले पनि नेपालको बारेमा विभिन्न जस्तो अब कुमारी टक्क लाएर बोल्ला जस्तो हाम्रो देवी होइन, अब माउन्ट एभरेस्ट भइहाल्यो, अनि गएर बुद्धको पनि यहाँ ठुलै तस्बिर राखेको थिएँ, अनि पोखराको भयो, एकसिङे गैँडा, प्याराग्लाइडिङ, एभ्रिथिङ there. तपाईँले यदि हेर्नु मन लाग्छ भने एनबी टन्डन भनेर युट्युब अथवा गुगलमा हेर्नु भने अझै पनि देखिन्छ सायद। त्यसले चाहिँ साँच्चैकै त्योभन्दा पनि हामीले ब्राम्पटनमा जुन भिजिट नेपाल 2020 गरेका थियौँ, एभ्री डे अब हजारौँको उसमा अपडाउन जुन ट्राभल गर्ने भएको हुनाले त्यसले उल्लेखनीय इम्प्याक्ट त पारेकै छ। जति हुनुपर्थ्यो कोभिडले अलिक बिगार्यो, तर जहाँसम्म लाग्छ मान्छेको त्यहाँको व्यक्तित्वको मानसपटलमा नेपाल घुसेको छ अनि एक दिन न एक दिन आउने उनीहरू चाहिँ प्रण गरेका छन्। जुन भिजिट नेपालको हाम्रो 30 लाखको टार्गेट थियो, जति हुनुपर्ने गभर्मेन्ट साइडबाट हुनुपर्थ्यो त्यो अब नभनौँ, तर चाहिँ हाम्रो पर्सनल लेभलमा चाहिँ हामीले सकेको र एज अ टुरिज्म रेप मैले गर्न सक्ने चाहिँ पुरै गरेका थिएँ भन्ने लाग्छ। त्यसले एकदमै पोजिटिभ इम्प्याक्ट चाहिँ पारेको छ।
अनि अब त्यो ट्रकमा नेपाल चिनाउने पोस्टरहरू टाँस्दा हिँड्दा खर्च पनि हुन्छ होला, त्यो खर्च कसरी व्यवस्थापन गर्नु?
यसलाई चाहिँ एकदमै सही क्वेसन गर्नुभयो। यसलाई चाहिँ मैले मेरो कन्सेप्टमा जब म ट्रक चलाइसकेँ, अमेरिका र क्यानाडा गइसकेपछि मैले यो आइडिया लिएँ। आइडिया लिएपछि एउटै कुरा चाहिँ बारम्बार भने राम्रो नहोला, तर हाम्रो क्यानाडाको भर्खरै एम्बेसी गएको थियो, त्यतिखेर हाम्रो भोजराज घिमिरेजी हुनुभएको थियो, उहाँसित प्रत्यक्ष गर्दाखेरि नयाँ थियो, उसमा केही समस्या भएन। अमेरिकाको तत्कालीन राजदूत हाम्रो शङ्कर शर्माजी हुनुहुन्थ्यो, उहाँलाई सेयर गरेँ। उहाँले चाहिँ वा टन्डनजी यो चाहिँ एकदमै राम्रो नोभेल्टी आइडिया हो, यसलाई गर्नुपर्छ भन्नु, पछि लास्टमा गर्ने बेला उहाँहरू पन्छिनु भयो। तर हटिसके पनि मैले माइन्ड गरिनँ, किनभने एज अ ट्रकर अलिकति इन्कम पनि हुन्छ नै। 25,000को प्रोजेक्ट हो, त्यो चाहिँ मैले आफै पर्सनल लेभलमा गरेको थिएँ। तर मलाई एउटा राम्रो पनि के लाग्यो भने मैले पर्सनल लेभलमा गरेको मेरो मोनोपोली भयो, जहाँ मन लाग्छ लएँ, जे पनि गरेँ। उहाँहरूले गरेको भए सायद उहाँको अन्डर हुन्थ्यो होला। मैले पर्सनल गरेको भएर मेरो जहाँ जो जसले बोलाउँछ उहीँ जाने मौका त पाएँ नि, नत्र अरूले दिएको भए त उहाँहरूले खटाउँथ्यो होला अथवा यहाँ आइज भन्थ्यो होला। त्यो मेरो पोजिटिभ पनि छ। एज अ गभर्मेन्टको रेप एम्बेसीले गर्नुपर्ने काम नगरेको देख्दाखेरि मलाई दुःख पनि लागेको हो, तर म अब चाहिँ दुःख मान्दिनँ। मैले मोर देन $1,50,000 चाहिँ मैले पर्सनली खर्च गरेको छु नेपाल पर्यटन बोर्डलाई। यो चाहिँ तत्कालीन धनञ्जय रेग्मी हाम्रो सिइओ हुनुहुन्छ के अरे टुरिज्म बोर्डको, उहाँलाई थाहा छ। त्योभन्दा अगाडि दीपक राग जोशीजीलाई थाहा छ। मैले ट्रकको बेला दीपक राग जोशी हुनुहुन्थ्यो, भिजिट नेपालको बेला धनञ्जयजी हुनुहुन्थ्यो। यहाँ आएर मैले के अरे डेस्टिनेसन नेपाल भनेर प्रदेश 5, 6, 7 को किताब निकालेँ। त्यो चाहिँ तत्कालीन हाम्रो चाहिँ जीवनराम श्रेष्ठजीले मन्त्री हुँदाखेरि उहाँले इनागुरेसन गर्नुभएको थियो। अब 1, 2, 3, 4 गर्छु, त्यो पनि सायद अब अहिलेको पर्यटन मन्त्री को हुनुहुन्छ उहाँले गर्नुहुन्छ होला। तर जे मैले गरेँ प्रदेश स्तरीय चितवनको बुक, दाङ प्रदेश 5 चिनारी, जे जे गरेँ मैले अहिलेसम्म पर्सनल लेभल गरेको छु। अनि यही मिडियाबाट पनि जानकारी गराउन चाहन्छु, यदि एम्बेसी अफ नेपाल गभर्मेन्टले अथवा नेपाली एम्बेसीले मलाई एक सुको दिएको छ भने मलाई क्वेसन गरोस्, म अहिले पनि भन्छु यही मिडिया मार्फत। तर म गर्दिनँ जबसम्म अबका पर्यटन दूतहरूले नेपालको पैसा लिएर प्रचार गर्छन् भने मैले त्यो प्रचार गरेको मान्दिनँ। किन भन्दा
अनि यहाँ त नेपालको टुरिज्मको विकासको लागि लागिरहनु भएको छ र लाग्नु भएको मात्रै छैन, यहाँले देख्नु पनि भएको छ, संसार देख्नु भएको छ र नेपालमा जे काम भइरहेछ त्यो कामलाई यहाँले कम्पेयर गर्दाखेरि कस्तो पाइरहनु भएको छ?
यस्तो भएछ, अब दुःखदायी हो। एउटा चाहिँ नेपालको गभर्मेन्ट चाहिँ स्थिरता नहुनु, पर्यटन मन्त्री पर्यटन मन्त्री नभएर पर्यटक मन्त्री हुनु र पर्यटक सम्बन्धी विज्ञ पर्यटन के अरे मन्त्री नभएर एबिसीडीलाई पर्यटन राख्नु, त्यो नै दुर्भाग्य हो हैन। त्यसले गर्दाखेरि मैले त पटक पटक भन्छु, एउटा पर्यटन सम्बन्धी विज्ञ पर्यटन मन्त्री भएर लगातार उहाँले गरेको प्लानिङमा जान पाए पो बल्ल त्यसलाई चाहिँ इम्प्लिमेन्ट हुन्छ र काम हुनसक्छ। अब मलाई लाग्छ पर्यटनका सातै प्रदेशमा पर्यटन मन्त्री छन् हैन, तर केन्द्रले नै कभर गरिरहेछ हैन र उहाँहरूलाई स्थानीयलाई अधिकार दिए पो उहाँहरूले त्यो काम गर्न सक्नुहुन्छ होला नि त। अनि स्थानीय लेभलमा पनि पर्यटन मन्त्री अनि नगरपालिकामा पनि पर्यटन हेर्ने एउटा ऊ छ, निकाय छ भनेछ। खालि पैसा मात्रै डिभाइड भयो, काम चाहिँ रिजल्टको पनि आउट देख्दैन मैले। किन भन्दा एउटा ब्रोसर समेत पर्यटन बोर्डले उपलब्ध गराउँदैन हामीलाई, हामीले उहीँ प्रिन्ट गर्नुपर्छ भने पर्यटन दूत भनेर हामीलाई नियुक्ति त दिनुहुन्छ होइन, तर चाहिँ एउटा ब्रोसरहरू नयाँ नयाँ त्यो हामीलाई दिनलाई त ब्रोसर त एटलिस्ट दिनु पऱ्यो नि, त्यहाँ त हामी आफ्नै तरिकाले गर्छौँ होला, त्यो पनि दिन सक्दैन। अनि अर्को एउटा पर्यटन बोर्डलाई एउटा निष्पक्ष गैर राजनीतिक बनाउनु पर्ने हो। जति पनि पर्यटन बोर्डमा पटक पटक मिडियामा भन्छु, पर्यटन बोर्डलाई एउटा नेपालको प्रचार प्रसार सम्बन्धी निष्पक्ष एउटा बडी बनाइदिनुपर्छ। तर त्यहाँ त के भयो, ए भन्ने मन्त्री आयो उसैले भर्ना गर्यो, बी भन्ने मान्छे आयो त्यसलाई निकाल्यो, सी भन्ने आउँछ त्यसलाई निकाल्छ। उनीहरूको जुन प्लानिङमा हुन्छन् त्यो हुनै सकेन क्या। त्यो दुर्भाग्य हो हाम्रो एउटा चाहिँ दुर्भाग्य चाहिँ राजनीतिक इस्टाब्लिस नहुनु नै पर्यटनको विकास नहुनु मेन कारण त्यही देख्छु मैले चाहिँ।
भने हाम्रो सम्भावना भएको त देख्नुहुन्छ?
सम्भावना त अहिले बिहान मात्रै नेपालगञ्जबाट यहाँ हेर्छु मैले, माथिबाट तलबाट। नेपाल भनेको नेचुरल ब्युटी, आफै बनेको चिज। अर्को बाहिर हामीले हेर्छौँ सबै बनावट छ, बनावटमा त मान्छेले कत्रो विकास गरेका छन् भने हाम्रो त एकदमै नेपालको भनेको पर्यटन र कृषि मात्रै बल गर्ने हो भने हामीलाई अन्त जानु पर्दैन, हो कि होइन? हाम्रा दाइभाइहरू जति बाहिर जानुभएको छ, यहीँ कति राम्रो छ नि त, सम्भावनाहरू कति छन्। मैले पटक पटक भने, अब विभिन्न हामी अमेरिका क्यानाडा हिँड्दाखेरि विभिन्न के अरे प्रदेशमा इन्ट्री हुँदाखेरि त्यहाँ चाहिँ स्वागत गृहहरू छन्, त्यहाँ चाहिँ त्यही छेउमा होटल व्यवसायहरू छन्, नभएको होइन। तर यहाँ त के भयो त, एउटा उच्छृङ्खल तत्त्व जस्तो नेपालमा भ्यू टावर चाहिन्छ र डाँडै डाँडाले छेकेको हाम्रो देशमा भ्यू टावरै भ्यू टावर भन्छ, एउटा भिजनलेस भन्छु मैले त्यसलाई। त्यस्ता कामहरू गर्नु हुन्थेन। जति पर्यटनका स्थानीय सम्भावना भएका ठाउँहरूका ब्रोसर निकाल्ने, त्यहाँ चाहिँ रोड म्यापहरू बनाउने, त्यो हो नि त, एउटा हुन्छ नि त। डाँडा पाखाभरि त्यो बेकार कङ्क्रिटहरू बनाइरहेको छ कि, त्यो मुर्दाघर जस्तो को जान्छ त्यहाँ? डाँडा एउटा रुखबाट चढ्यो भने हामी सबै देख्छौँ, एउटा डाँडामा गयो भने हाम्रै दाङको छिलिकोट जाने दाङभरि देख्छ, किन छ भ्युटार? अब रुकुममा जाम किन देख्छ? हेर्नु त सिस्ने हिमाल जता कतै जाम छर्लङ्ग देख्ने ठाउँमा कम्पिटिसन, एमाले गर्यो काङ्ग्रेसले गर्नुपर्ने, काङ्ग्रेसले गर्यो माओवादीले गर्नुपर्ने, माओवादीले गर्यो एमाले गर्नुपर्ने, जति गर्नुपर्ने राज्यले गर्नुपर्ने कामहरू छ त्यो राजनीतिक अस्थिरता नै हो।
अनि अब अहिलेसम्म त भएन भएन, अब गर्नलाई यहाँले भन्न त स्थिर सरकार चाहिन्छ पनि भन्नुभयो, त्यो लगायत अरू ठोस कुरा अझ सरकारलाई अथवा सरकारी निकायलाई अथवा प्राइभेट सेक्टरलाई नै यो काम गर्न आवश्यक छ है भन्न चाहिँ यहाँ अझ के सल्लाह दिन सक्नुहुन्छ?
अब माइक्रो लेभलमा त हामीले नभनौँ, तर बेसिक कुरामा चाहिँ अहिले हामी नगरपालिका महासङ्घ, किनभने स्थानीय सरकार र मिडिया र हामी अन्तर्राष्ट्रियका केही व्यक्तित्वहरू मिलेर विभिन्न हामीले चाहिँ गर्न खोजेको पर्यटन, मेन त म पर्यटन दूत 10 वर्ष भएको काम गरेको नाताले उतातिरको कपी गर्न चाहन्छु। जस्तो उहाँतिर स्थानीय के अरे पर्यटनका भनौँ न गन्तव्यहरूलाई कसरी मार्केटिङ गर्न सकिन्छ त्यो चाहिँ हामी चाहिँ विभिन्न प्रदेशमा हाम्रो कन्ट्याक्ट अफिस राख्ने होइन, पर्यटन बोर्डकै पनि चलाउ भन्नुभएको छ, पर्यटन बोर्डको पर्यटन छ नि कर्णालीमा छ, ठाउँ ठाउँमा हामीले welcome centre राख्ने, त्यहाँबाट भएका सम्भावनाहरूको खोजी गर्ने, त्यसलाई चाहिँ आन्तरिक पर्यटन, आन्तरिक तथा बाह्यको लागि के गर्ने र आन्तरिकलाई के गर्न सकिन्छ, जस्तो रोड म्यापहरू बनाउने, एउटा रोड हुन्छ नि टुरहरू त्यो बनाउने अनि गरेर हामी छलफल गर्दैछौँ। अब मिडिया, स्थानीय सरकार र हामी तिनजना मिलेर बिस्तारै यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने लिएको छ र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा हामीले कसरी गर्ने भन्ने कुरा अब बिस्तारै हामी देश दौडा जान्छौँ, त्यस पछाडि अगाडि लैजाउँ।
जस्तो अरू देशले चाहिँ आफ्नो भएको रिसोर्सहरूलाई कसरी ब्रान्डिङ गरेर आउँछ?
एकदमै तपाईँको जस्तो अब सिम्पल सिटी के अब एउटा मानव मिचिगनमा भइरहेका उत्पादनलाई जस्तो अब मानव सिम्पल हामीले यहाँको के भन्छ हामीले एकजनाले भन्नुभयो त्यसलाई पनि कि हाम्रो लोकल रक्सी नै एउटा सुरुवात र लोकल रक्सीको टेस्टको जस्तो वाइनहरू क्या, जस्तो उहाँको वाइनहरू भन्छ, यहाँ चाहिँ हाम्रो लोकललाई भनौँ न त्यो एउटा टेस्टिङ भनेर त्यहाँको कल्चरलाई ब्रान्डिङ गर्ने, त्यहाँको प्रडक्टलाई, त्यहाँको हेरिटेजलाई अनि कसरी हामीले प्रमोट गर्ने के, त्यसलाई चाहिँ इन्टरनेसनल लेभलमा कसरी लान सक्ने। अहिले हामीले भनौँ न नेपालको यी सिस्नो के अरे अर्को के के मैले दुई तिनवटा कुराहरू मैले बनाउन लागेको छु। यसलाई चाहिँ एउटा मेडिसिन पनि भयो होइन, अनि अर्को हामीले चाहिँ एउटा यहाँ चाहिँ मेडिकल हाम्रो उता त बेसरी महँगो छ होइन, गाँजा होइन, दाँतको, हाम्रो आँखाको, यसलाई चाहिँ मेडिकल के अरे त्यसलाई के भन्छ टुर के भने जस्तो गराउने र यहाँका उत्पादनलाई अब के केलाई हामीले ब्रान्डिङ गराउने त्यो चाहिँ हामी छलफल गरेर गरौँ न। त्यत्तिको मलाई चाहिँ मलाई पनि आइडिया नहोला, तर मैले चाहिँ खालि प्रमोसन मात्रै गरिरहेको छु अहिलेसम्म। तर अब तपाईँ बसेर यहाँको लागि के केलाई अन्तर्राष्ट्रिय उसमा चाहिँ ब्रान्डिङ गर्न सकिन्छ हामी छलफल गरेर गरौँ।
अनि क्यानाडाको आँखाबाट, अमेरिकाको आँखाबाट नेपाललाई हेर्दाखेरि अहिले भर्खर भन्नुभयो मेडिकल पर्यटन सम्भावना भन्नुभयो, त्यस्तै अरू के के देख्नुहुन्छ?
एउटा त उताको हाम्रो यहाँको नेचुरल हाम्रो चाहिँ एउटा नेपालीहरूको एउटा सोझोपन, स्माइली र हाम्रो एउटा आतिथ्य भनौँ न एउटा विदेशीहरूलाई गर्ने सत्कार, त्यो उहाँहरूलाई धेरै राम्रो मल्टी कलरफुल कन्ट्री भएको हुनाले हाम्रो चाहिँ यो मल्टिकल्चर ड्रेसहरू पनि उनीहरूले एकदम मन पराउँछन्। उनीहरूको उसमा चाहिँ नेचुरली अब हाम्रो बुद्धको भनौँ कति बौद्धिस्टहरू भए, कति चाहिँ हाम्रो हिमाल नेचुरली हिमालहरू भए हेर्न जाने र कति हाम्रा चाहिँ यहाँको धर्म के अरे के भन्छ त्यसलाई यहाँको विभिन्न कल्चरहरूलाई चाहिँ उनीहरूले अध्ययन गर्न अनि भनौँ न यहाँ के अरे रिसर्च गर्न एकदम मन पराउँछन्। मैले बुझेअनुसार चाहिँ यो तिनवटा कुरामा चाहिँ कल्चर अनि हेरिटेज भनौँ न र हाम्रो के अरे यो अर्को के भनेको थिएँ मलाई आएन, त्यो दुई तिनवटा कुरामा उहाँलाई एकदम इन्ट्रेस्ट हुन्छ र उहाँहरू चाहिँ के अरे प्याकेजिङमा अथवा स्टडी गर्न उहाँ रुचि राख्नुहुन्छ यतातिर।
हामीले एप्रोच यदि नेपालीले एप्रोच गर्यो भने उनीहरूलाई चासो हुनसक्छ
मजाले मजाले गजबले। जस्तो अब अलिकति यहाँ चाहिँ अलिकति के नमिल्याएको अनि के मिलाएको हुन्छ कि, जस्तो अब अहिले राय समालजीको यो नेपाली सिरोचाली भन्ने प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट मैले चाहिँ यो किन गरेको थिएँ भने साथीहरूसँग जस्तो विवेक रेग्मीजीहरूले मिलेर बनाएको थियौँ। अब सलमान खानलाई यहाँ ल्याउनलाई 3-4 करोड दिन रेडी भएको थियो सरकार। त्यतिखेर मैले तत्कालीन हाम्रो मन्त्री आलेजीलाई पनि भनेको थिएँ किन, हाम्रा पनि त कलाकारहरू हुनुहुन्छ, हाम्रा पनि त गहना भन्छ नि, राय समालजी, निखिलजी, अब को को छन्, यिनीहरूलाई नै हामीले विभिन्न संसारमा लगेर प्रचार प्रसार गराउन सक्यौँ भने त त्यसै पनि नेपालको प्रमोसन हुन्छ नि। ताकि एउटा इन्डियन कलाकार ल्याउनु र हाम्रा 5वटा कलाकार 5 देशमा पठाउनु, ठुल्ठुलो देशमा पठाउनु, त्यसले जित्छ नि भन्ने कुराहरू पनि भएको थिए। अनि उहाँको हाम्रो क्याम्पेन चाहिँ नेपाली विदेशमा गएर नेपालको प्रचार प्रसार साथै विदेशमा नेपालीको नाम उच्च राख्न सक्ने व्यक्तित्वहरूलाई राय समालजीले प्रत्यक्ष इन्टरभ्यू लिएर नेपालमा पठाइराख्ने भन्ने चाहिँ अहिले युके हुनुहुन्छ, अहिले कहाँ कहाँ हुनुहुन्छ गइरहनु भएको छ। क्यानाडा गऱ्यो भने मेरो बुवा बित्नु भएर मिलेन। हो, यी यस्ता यस्ता व्यक्तित्वहरूलाई हामीले यहाँको मिडिया जस्तो तपाईँहरू जस्तै त्यहाँ कसरी काम गरिरहेछ भने मेडिकल एउटा स्टोरी गर्न लाउने पत्रकारहरूलाई, त्यहाँको भनौँ न आइडियाहरू, त्यहाँको सिस्टमहरूलाई ल्याएर यहाँ सेयर गर्ने एउटा तपाईँहरूको काम छ, एउटा चाहिँ हाम्रो कलाकारहरूको। यो टिमलाई लगेर हामीलाई चाहिँ रिसर्च गराएर ल्याउने भने त्यसले चाहिँ यहाँ सेयर गर्ने, त्यसले चाहिँ हामीलाई धेरै नै फाइदा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हामी अब यो टुरिज्मकै सेक्टरमा कुरा गरिरहेको छौँ अहिले। अब यहाँले लामो समय यत्रो वर्ष टुरिज्म सेक्टरमै काम गरेर भएको अनुभवले गर्दाखेरि अब आगामी योजनाहरू कसरी अगाडि बढाउनुहुन्छ व्यक्तिगत रूपमा एकातिर, अर्कोतिर हामीले पनि के गर्न सक्छौँ यहाँ बस्ने नेपालीहरूले पनि?
मैले चाहिँ 10 वर्ष जुन मैले जति गर्नुपर्ने गरेँ र त्यस पछाडि अब भाइहरू आउनु भएको छ होइन। जस्तो मैले ट्रक गरेँ, ट्रकमा मल्टिकल्चर बोर्ड, भिजिट नेपाल 2020 किताब निकालेँ, स्टिकर निकालेँ पर्सनल लेभलमा होइन र। त्यस्तै केही न केही त भिजन भएकोलाई दिनु पर्थ्यो नि। जस्तो अब त्यहाँको एनआरएन, त्यहाँको कम्युनिटी अर्गनाइजेसन, इभन एमबिसीलाई थाहा थिएन, छैन अहिलेसम्म। एमबिसी नगएको ठाउँमा म जान्थेँ। अहिले एमबिसी जो भरतजी आइरहनु भएको छ, पर्यटन दूतको नाम पनि छैन, निशान पनि छैन। अन्तर्राष्ट्रिय लेभलमा अमेरिका र क्यानाडा त अब विभिन्न अर्गनाइजेसनले गरिरहनु भएको छ, विभिन्न कम्युनिटी अर्गनाइजेसनले, अघि मैले भनिहालेँ। अब मैले त्यस पछाडि पनि नेपालदेखि यहाँसम्म जति पनि ओल्ड साइक्लिस्टले गर्नुभएको थियो, जस्तो हाम्रो शाहजीदेखि लिएर पुष्कर शाहजीले जति नै गर्नुभयो, उहाँहरूले एउटा जानुभयो, सिटीमा गर्नुभयो, फेरि विभिन्न देशमा जानुभयो। तर मैले एउटा प्लान गरेको भने नेपालदेखि नै on the road by road भएर यहाँसम्म आउने, आइदर लुम्बिनीको 4वटा नगरपालिकाले एप्रोच राख्नु भएको छ अथवा पर्यटन मन्त्रालयले म कुरा गर्छु, उहाँहरूले के गर्नुहुन्छ र एज अ कनेडियन भएको नाताले आधा साइड चाहिँ एउटा गाडी अथवा केही साइड यताबाट हेरोस् र अर्को साइड चाहिँ म क्यानेडियन गभर्मेन्टलाई पनि एउटा एज अ कनेडियन भएको नाताले क्यानेडियनले नेपाललाई सपोर्ट गरेको भन्ने देखाएर विभिन्न देशमा जाने, एकचोटि सरसरी जाने होइन, 4-5वटा देशमा जाने, त्यहाँको मिडिया, त्यहाँको सरकारलाई एप्रोच राख्ने। अनि नेपाल एउटा one of the best country हो टुरिज्मको लागि, भेकेसन अब हनीमुन whatever natural beauty भएको देश जाऊ भनेर त्यहाँको सरकार, त्यहाँको मिडियालाई एप्रोच राख्ने, त्यसको फिडब्याक के आउँछ 5-6वटा कन्ट्रीमा घुमेर, त्यस पछाडि त्यो चाहिँ पर्यटन मन्त्रालय, स्थानीय एम्बेसी, एनआरएनलाई बुझाउने, त्यस पछाडि फेरि 4-5वटा जाने, अब केही कमजोरी छन् कि अब त्यहीँ केही एड गर्नुपर्ने हुन्छ कि भन्दै म विभिन्न देशमा जाने प्लान गरेको छु। यहाँ त्यसको लागि चाहिँ यहाँहरूको ठुलो के अरे भूमिका हुन्छ, किनभने कहाँ कहाँ गयो, के के गर्यो, त्यति गफ लाएर भयो भने त प्र्याक्टिकल मैले के गरिरहेको छु तपाईँहरूलाई म दिन्छु र के कमी कमजोरी भए यहाँहरूले मलाई सजेसन गर्नुहुन्छ, त्यो अनुसारले अपडेट गर्दै म क्यानाडादेखि नेपालसम्म आएर नेपाल गभर्मेन्टसँग अझ के गर्न सकिन्छ टुरिज्म सेक्टरमा र टुरिज्म हान टान यो इन्टरप्रेनरहरूलाई पनि राखेर यसलाई चाहिँ एउटा गोल बनाऊँ र त्यसमा चाहिँ म उहाँदेखि नै यहाँ आउने एउटा जमर्को गर्छु। हिँड्दै गर्ने क्रममा जे पर्ला एकचोटि नेपाल भनौँ न पर्यटन के अरे व्यवसायहरू र नेपालको समृद्धि पर्यटन भन्ने नारालाई भिजिट नेपाल भनेर गफ लाएर हुँदैन, के अरे प्र्याक्टिकल रूपमा काम गर्नुपर्छ। संसारभरिबाट नेपालको बारेमा जति आइरहेछ त्यसलाई चाहिँ अझ सशक्त रूपमा कसरी गर्नुपर्छ भनेर म एकचोटि जान्छु। यहाँहरूको ठुलो हात हुन्छ र स्थानीय सरकार तिनै तहका सरकारलाई पनि झकझक्याउँछु र एउटा उल्लेखनीय काम गरौँ भन्ने सोच ल्याएको छु।
नेपाल सरकारले विभिन्न देशहरूमा नियोग पनि राजदूत पनि पठाइरहेछ, कति ठाउँमा हुनुहुन्छ पनि, अनि उहाँहरूको भूमिका चाहिँ कस्तो पाइरहनु भएको छ?
यसमा अब हुन त म धेरै यसमा बोल्न त म सक्दिनँ। जति पनि क्यानाडाको यसमा हेर्ने हो भने अब गएका 3टा राजदूतहरू मैले उहाँबाट कुनै नै भएन, केही पनि काम भएन, पैसा मात्रै लस्ट हो। अहिलेको राजदूतजीको चाहिँ अलिकति पोजिटिभ देखेकै छु, किन भन्दा आएको विदिन अ मन्थ टु उहाँ चाहिँ क्यानाडाभरि, क्यानाडा यसै पनि सेकेन्ड लार्जेस्ट कन्ट्री ठुलो, विभिन्न ठाउँमा गएर नगरपालिका देखेर स्थानीय केन्द्रसम्म उहाँले एप्रोच राख्नु भएको छ। हेरौँ त्यसले केही पोजिटिभ ल्याला। तर जहाँसम्म लाग्छ राजदूतहरू मलाई चाहिँ दुःख लाग्छ, एउटा राजनीतिको पिउसोले राजदूतलाई हल्लाउँछ, त्यो राम्रो होइन नि त।
एउटा राजदूत जस्तो मान्छे गइसकेपछि उहाँहरूलाई कुनै पनि पोलिटिकल पार्टीले दबाब दिनु हुँदैन, उहाँलाई फ्रिली भएर देशको प्रतिनिधि भएर काम गरिदिनुपर्छ। म खुला खुला अहिले खुल्लम भन्छु, म कुनै पनि पार्टीको मलाई ट्रस्ट गर्छु, विश्वास गर्दिनँ। किन भन्दा विश्वास गर्ने भए देशको हालत यस्तो हुन्थेन। त्यसले गर्दाखेरि राजदूतहरू जति जानुहुन्छ उहाँहरूलाई कुनै पनि पोलिटिकल त्यहाँ भएका पार्टीहरूले त्यो प्रेसर दिनु हुँदैन जस्तो लाग्छ। राजदूत पनि एउटा यस्ता प्रेसरहरूलाई वास्ता नगरेर अलिकति अठोट भएर गर्नुपर्छ, जो अहिलेको भरतजी हुनुहुन्छ जस्तो मलाई लाग्छ। जति हुनुपर्थ्यो वास्तवमा राजदूतावासबाट हुनुपर्ने जति त्यो मैले देखाएको छैन। तपाईँले देख्नु भएको छ, मैले देखाएको छु। अन्त नभन अमेरिका र क्यानाडामा जस्तो देशमा राजदूतावासमा के भएको छ त पर्यटन क्षेत्रमा? के पनि भएको छैन। उहाँले चाहिँ चारो हाले जस्तो अलिअलि हालिदिनुहुन्छ, त्यसले त काम भएन नि त। अहिलेको राजदूतावासले गर्नुपर्ने अहिलेको डिजिटल मिडिया भएको हुनाले ठाउँ ठाउँमा हामीले चाहिँ एउटा digital signboard visit Nepal wow भनेर प्याराग्लाइडिङ गडाङ गुडुङ देखाउनुपर्छ ठाउँ ठाउँमा। नागारा फल भयो, विभिन्न राम्रो हाइवे भयो, के अरे टोरोन्टो एरियामा भयो, हाइवे जाने ठाउँमा टक टक हुन्छ नि, अरू जस्तो के अरे दलाई लामाको हुन्छ, क्युबाको हुन्छ, दुनियाँ हामी पनि खर्च गर् लाखौँ लाखौँ डलर छ, पैसा छ त होइन र। त्यसलाई चाहिँ अब विभिन्न एम्बेसीद्वारा खर्च गर्नुभन्दा बरु पर्यटन बोर्डले पर्यटन दूतहरूलाई अथवा पर्यटन बोर्डले आफै पनि यहीँबाट कन्ट्याक्ट गरे हुन्छ, त्यहीँ जानु पर्दैन। यहीँबाट गरेर हामीलाई यो खालको गरिदियो भने नागारा फल भने अब जुलाईमा यति मान्छे आउँछ, अब टोरोन्टो मेन हाइवेको उसमा डिजिटलमा उसमा साइनबोर्ड राखिदियो भने त्यसै पनि हुन्छ होइन। त्यसले गर्दाखेरि अलिक डिजिटल मार्केट भएको हुनाले खासै हामीले चाहिँ प्रचार प्रसारमा त्यो बाट जान राम्रो हुन्छ। र अर्को एउटा मैले देखेको एज अ टकर ट्रक स्टपमा दिनमा हजारौँ मान्छे रोलिङ हुन्छ, त्यहाँ पनि विभिन्न हाम्रो डिजिटल भिजिट नेपाल भनेर एउटा हुन्छ नि बच्चाहरूलाई अलि अझ भन्ने हो भने मैले त हामीलाई पर्यटन दूत दिनुभन्दा अझ हामीले जुन युनिभर्सिटी कलेजका बच्चाहरूलाई एक दुईजना गरिदिने, उनीहरूलाई केही पकेट मनी दिएर उनीहरूलाई गुडविल एम्बेसडर दिने हो भने they will do a lot rather than us. के हामीले भन्दा तिनीहरूले गर्दा तिनीहरूको त हजारौँ हुन्छ नि त। अहिले त इन्स्टाग्राम के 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 छ नि त सोसियल मिडियामा, तिनीहरूलाई हामीले सर्टेन एउटा पकेट मनी दिएर ल तिमीहरूको साथीहरूलाई गर त भने त हजारौँ हजार तिनीहरूले गर्छन्। उनीहरूको भेकेसनमा टन्नै आउँछन्, रिसर्च गर्न आउँछन्, के अरे घुम्न आउँछन्, बिहे गरेर आउँछन् होइन। अब एउटा भेकेसन भनेर घुमेर प्याकेजमा आउँछन् कि अबका आउने भनेका हामीले विद्यार्थीहरूलाई टार्गेट गर्नुपर्छ, जो कि पछि गएर उनीहरू माइक्रो लेभलमा पुग्छन्। ती विद्यार्थीहरू नै हाम्रा भविष्यका के अरे गेस्ट हुन् होइन र। अझ बच्चाहरू आउँछन् तिनीहरूलाई प्याकेज के कोही माउन्टेन फ्लाइट कोही के दिने टुरिज्म बोर्डले, तिनीहरू नै हाम्रा भोलिका हाम्रा पाहुना हुन्। त्यसले गर्दाखेरि नेपालको साँच्चीकै पर्यटनमा पर्यटन समृद्धि बढाउने हो भने एउटा बच्चाहरूलाई, एउटा एनआरएनहरूलाई के अरे राजनीतिक पावर बाहेक सबै दिनुपर्छ। अब टुरिस्ट पनि खोज्नु पर्दैन। म यति भन्छु, हामी कुनै रेस्टुरेन्टमा गयौँ भने खैरेहरूले एउटा कोक र एउटा चिकन चिल्ली खाएर बस्छ। तपाईँ हामी जाऊँ एउटा रेस्टुरेन्टमा के अरे दाल भात तरकारी त्यो मासु सासु खाँदा 10-12 हजार बिल एउटैले निकाल्छ भने हामीलाई त विभिन्न खालको खर्च गर्ने टुरिस्ट चाहिएको छ नि त होइन। कपाल मात्रै खैरे भएर भएन नि, खर्च गर्ने टुरिस्ट चाहियो त्यो कि अब त नेपालीलाई नै हामीले टार्गेट कि तिसौँ लाख छन् होइन र, नेपालीहरू कमजोरी छैन नि त। म क्यानेडियन हुँ, मलाई चाहिँ यहाँको नागरिकता मात्रै कन्टिन्यू गरेँ भने मलाई किन टाउको दुखेर भिसा नराए त भइगयो त। उताकोलाई उता छँदैछ, यतालाई यता आउने जाने गर्ने एउटा प्याकेज दिए त भयो त। तपाईँलाई मिडियालाई सोध्छु, साँच्चीकै निम्न वर्ग छाक टार्न नसक्ने कति होला नेपाली? 10-20 लाख होइन र। तिसौँ लाख त हामी बाहिर छौँ नि, 7जना परिवार त मै पाल्छु नि। एकजना परिवारले उसको शिक्षा स्वास्थ्य र खानेपानी हेरिदियोस् न 10 वर्ष खानेलाई, 10 वर्ष ऊ बच्चा हुर्किन्छ, केही जागिर खान्छ, सिद्धो त। 10 वर्ष एउटा नेपाली एउटा नेपाली हेरिदेऊ न।
आजको अन्तर्वार्ता हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब यो टुरिज्मसँग सम्बन्धित नभए पनि यहाँ जस्तो मान्छे क्यानाडामा बसेको गैर आवासीय नेपाली हुनुहुन्छ, यहाँ अगाडि हुँदाखेरि यो नसोध्यो भने मलाई अलि दर्शकहरूलाई अन्याय पनि हुँदैन। अनि यो पछिल्लो समयमा दुईवटा कुरा खास गरी नेपालबाट विदेश जाने क्रम पनि एकदम बढिरहेछ, त्यसको कारण के होला सरले के देख्नु भएको छ? हाम्रो कारण त हामी एउटा आँखाले हेर्छौँ, उताबाट के हेर्नु भएको छ। अर्को प्लस त्यहाँ गइसकेपछि मान्छे किन विदेशी हुन खोज्छ, किन गैर आवासीय नेपाली हुन खोज्छ, किन नेपाली हुन मन पराउँदैन?
अब मेरै केसमा म किन अरूलाई भन्छु र होइन, म पढ्न गएको थिएँ, पढ्न जाँदा परिवारलाई म उतैको लिएँ। किन भन्दा लिइसकेपछि त्यहाँको विभिन्न सुविधाहरू होइन, अब एज अ कोभिडकै बेला भन्नुहुन्छ भने इभन पिआरलाई पनि त्यहाँको रेसिडेन्ट लिने बित्तिकै गभर्मेन्टले घरको मर्गेज पनि नतिर, अनि चाहिँ अब भनौँ न घाँस बाँस कपास सबैको सुविधा दिन्छ लोनमा। हुन त फस्छौँ तर पनि हरेक बेसिक कुराहरू उनीहरू फुलफिल गरिदिइहाल्छ। भनेपछि यहाँ त सम्भव छैन, काम पनि पाउने, त्यहाँको स्थानीय बसोबासलाई पनि पाउने र त्यहाँको सुविधा नै पाउने भएको हुनाले उनीहरूले उतै जान खोज्छ। लोन पनि यहाँ कति गाह्रो छ, लोन एउटा सिम्पल तरिका लोन पनि पाउने, सबै मोबाइलदेखि सबै पाउँछन्। त्यसले गर्दाखेरि उतैको स्ट्यान्डर्ड बिरामी भयो समस्या भएन, 911 फोन गऱ्यो 6 मिनटमा एम्बुलेन्स आउँछ। यहाँ उपचार कति गाह्रो छ, यदि मान्छे छैन भने त अहिले भर्खरै मैले टिचिङमा एउटा, मैले तपाईँलाई थाहै छ के अरे धनगढीको एउटा नानीलाई उपचार गर्न थिएँ ब्रेन ट्युमरको लागि, एउटा मान्छेले भन्दैन भने उनीहरूलाई कति गाह्रो छ। मेरो मार्फत भने उनीहरूलाई बेड सेट एभ्रिथिङ फ्री भयो। 5 लाख लाग्नेमा मैले 1 लाख दिएँ, के अरे इन्सुरेन्सले के के गरेर जम्मा 3 लाखले काम बन्यो नि त, होइन र? 2 लाख त जहाँ भन्छन् छ चल्छ, त्यहाँ चल्छ, त्यहाँ चाहिँ भन्छन् चल्दैन, त्यहाँ चाहिँ पब्लिकको सरकार छ, यहाँ चाहिँ छैन। त्यसले गर्दाखेरि उतै वान साइडेड हुन खोज्छन् मान्छेहरू, जुन सुविधा। अनि अर्को भाँडै माझे पनि 10-15 वर्षमा पेन्सन पाक्छ, अनि गएर त्यो सुविधा लिएर आउनु खोज्छन्। र उता भाँडै माझ्न पनि हामी तयार किन हुन्छौँ भने वान साइड लाइफ छ क्या। अब दिनभरि काम गऱ्यो, बेलुका आउँदा चट्ट आफ्नो सुविधा गाडी सारी लिएर अब आफ्नै तरिका आनन्द आउँछन्। वान साइड लाइफ भएको हुनाले भोलि फ्युचर सेक्युर छ नि त, यहाँ छैन। त्यसले गर्दाखेरि अब यो यहाँको के अरे जुन युवाहरूलाई रोक्ने जुन हामीले काम चाहिँ हामीले जस्तै गफला जस्तै राजनीति हामीले असाध्यै आशा गरेको रविजीको पोलिटिकल पार्टी नभनौँ, उहाँले चाहिँ तुरुन्तै म 100 जनालाई रोजगार दिन्छु भन्नुभयो। खै त रवि जस्तो मान्छे हामीले जुन आशा गरेको एउटा प्रदेशमा बसेर त्यस्ता हुन्छन्। जस्तो हामीले भन्दाखेरि अहिले मैले 7 जना, अब 77 इन्टु 2 भनेपछि लगभग 200-300 जना त हामीले पनि दिँदैछौँ नि त स्वास्थ्य शिक्षामा। हो यस्तै गरेर हरेकले कोहीले कृषिमा, कसैले पर्यटनमा, कोहीले यसैमा गऱ्यो भने त हजारौँलाई त यहीँ कल कारखाना अहिले जस्तो महावीर पुन हेर्नुहोस् त बिचरा त्यत्रो उहाँ त्यत्रो भएको मान्छेले गरे के नहुन्न र, होइन र? त्यस्तालाई पनि गभर्मेन्टले एप्रोच राख्दैन। अनि त्यसले गर्दा दुःखदायी त्यही छ। एउटा चाहिँ मैले भन्छु स्थानीय के अरे गभर्मेन्टको इस्टाब्लिस नहुनु र अनि रोजगारको अवसर नहुनु र यहाँ चाहिँ कुनै जब सेक्युर नहुनु, उतातिर चाहिँ हरेक कुराहरू सेक्युर हुनु र सबै कुरा फुलफिल हुनु, एउटा मोबाइलदेखि लिएर घरसम्म गभर्मेन्टले प्रोभाइड गर्ने भएको हुनाले मान्छे अन्तभन्दा हाम्रो उता युरोप अमेरिकातिर चाहिँ त्यसरी सेटलमेन्ट भइरहेछ।
अनि वैदेशिक रोजगारलाई कम गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ हुनुहुन्न?
एकदमै त्यही भएर त म नत्र भने त म ट्रक चलाउँछु, 8-10 हजार उतै कमाउँथेँ होला नि त। अहिले पनि म अझै पनि छ, म चल्छ, म काम गरेँ भने त 10 लाख त मेरो कमाइ हो नि त। तर म किन आइरहेको छु भनेपछि अब हामीले नगरे कसले गर्ने? एउटा हाम्रो सुरेन्द्र, डाक्टर सुरेन्द्र हुनुहुन्छ, उहाँ चाहिँ युकेबाट आउनुहुन्छ, नेपाल आर्मीको युकेमै युएनमा काम गरेर मान्छे अहिले हाम्रो टिमसँगै काम गर्दै हुन्छ। हामी चाहिँ इमर्जेन्सी रेस्क्युको लागि महेन्द्रबाबु साई जुन हाम्रो सुदूरपश्चिमको हुनुहुन्थ्यो, अहिले पनि हुन्छ क्यारे, फेरि हुनुभयो मुख्यमन्त्री, उहाँको माग हो हेलिकप्टर रेस्क्यु भन्नुभएको थियो, त्यो पनि हामीले अगाडि गर्दैछौँ। भयो भने पहिला सुरुमा सुदूरपश्चिमको धनगढीबाट सुरु गर्छौँ, भएपछि 3टा हेलिकप्टर हाम्रो कुरा छ, कति हुने हो हामी ट्राई गर्ने हो, स्थानीय सरकार, हामी र बाहिरको अलिकति सपोर्ट लिएर।
अनि सुदूरपश्चिमको मुख्यमन्त्री कमलबहादुर शाही
फेरि पहिला हुनुहुन्थ्यो, योभन्दा पहिला म त्यहाँ गएको बेला म त्यो प्रदेश स्तरीय दौडामा जाँदाखेरि उहाँले त्यो माग राख्नु भएको थियो।
ए त्यसमा काम गर्नुभएको छ अहिले।
नै हामीले गर्दैछौँ, हामी चाहिँ फन्ड चाहियो नि त, अब नयाँलाई 41 करोड चाहिँदै थियो, हामीले सेकेन्डलाई चाहिँ स्थानीय सरकार जस्तो अब के अरे दिल्लीबहादुरजी हुनुहुन्थ्यो चौधरी, अनि कर्णाली, लुम्बिनी र उसबाट एउटा धनगढी राख्ने, जो कि त्यसले चाहिँ हामीले चाहिँ अब कमर्सियल होइन, खालि हामीले इमर्जेन्सीलाई सर्टेन अमाउन्ट लिएर त्यो एउटा रेस्क्यु जस्तो नेपाल रेड क्रस सोसाइटी जस्तै एउटा हाम्रो डक्टर टिम बसाएर पछि डक्टरको टोली क्याम्प बस्ने, नत्र भने इमर्जेन्सी रेस्क्यु गर्ने भनेर त्यो पनि गरेका छौँ, गर्दैछौँ।
यसले कसरी रोक्छ त विदेश जाने मान्छेहरूलाई?
नै त्यो त अब एउटा हेलिकप्टर राख्ने बित्तिकै त त्यहाँ त केही नभए नि कति कर्मचारी त्यहाँ पनि रोक्छन्, काम पाउँछन्। 3टा राख्ने बित्तिकै हामीले 200-400 कर्मचारी त्यहीँ पनि हुन्छन्, होइन र? त्यस पछाडि अब मेन्सुरेसन सपोर्ट प्रोग्राममा पनि जस्तो हाम्रो नानीहरू छन्, भोलि गएर बाबुहरू हुन्छन्, त्यहाँ पनि उनीहरू फिल्डमा जाने भए, फिल्डमा काम गर्ने भए, कोहीले चाहिँ सरसफाइका हुन्छन्, कोहीले चाहिँ शिक्षातिर हेर्छन्, कोहीले चाहिँ कृषिमा के के गर्न सक्छ, त्यहाँ त इन्गेज त हुन्छन् धेरै बच्चाहरू। माइक्रो लेभलमा नसकौँला, 200-400 त हामीले सक्यौँ नि। अनि अर्को एउटा चाहिँ छ नि, जति पनि गर्ने अपाङ्ग, अशक्त, असहाय, एकल महिलाहरू, तिनीहरूलाई चाहिँ रोजगारमूलक काम दिने, तिनीहरूलाई चाहिँ जस्तो अब कोही छ नि त बिचरा घरको बच्चा लिन नसकेर उहाँ गइरहेछन्, उहाँ गएर कुवेत उता दुनियाँ दुःख पाएछन्, तिनीहरूलाई कमसेकम अब नेपालीहरू धेरै बाहिर पनि भए अब एउटा पूजाका प्याकेजहरू बनाउने होइन, एउटा पूजा सामग्री भनेर जस्तो के अरे जन्मेको, वर्तमान भएको, बिहा, मरण हरेक कुराको प्याकेज हुन्छ नि, त्यो प्याकेजहरू बत्ती सबै खुट्न लगाउने, त्यसलाई चाहिँ हामी अन्तर्राष्ट्रिय यसमा लेभलमा गराउने, कल्चरका लुगाहरू भए त्यसलाई पनि यहाँ अपाङ्ग अशक्तलाई तिनीहरूलाई हरेक प्रदेशमा हामीले मिनिमम 100-100लाई काम दिने नेपाल सोसाइटी फर डिसेबल भन्ने संस्था छ र Canada Nepal tourism culture and trade मिलेर त्यसलाई पनि हामीले नगरपालिकासँग मिल्दै यिनीहरूलाई सातै प्रदेशमा राख्ने हो कि अहिले सुरुवातमा 100-100 पछि कति जोडिन्छन्, हरेक जिल्लामा 100-100ले काम पायो भने त होइन र, let's work together होइन र। अरू त्यसमा किवानी पनि मैले गर्दैछु। किवानीले चाहिँ शिक्षा र स्वास्थ्य बच्चालाई मात्रै हेर्छ, हामीले चाहिँ अलिकति निम्न वर्गकालाई हेर्ने र माइक्रो लेभलमा चाहिँ अब हेलिकप्टर त ठुलो सानो होइन नि त, त्यो चाहिँ मैले होइन, त्यो चाहिँ डक्टरको टिमले हामीले तिनवटा अहिले एउटाबाट सुरु गर्छौँ, धनगढी, त्यस पछाडि हेटौँडा, त्यस पछाडि हामीले धरान, तिनवटा राखेर पहाडी उसमा जसले कमर्सियल होइन फेरि यो, जस्तो हजुरलाई केही भयो भने 1 लाख लाग्छ भने 50,000 मात्रै लिने, तर इमर्जेन्सी जुन 3 घन्टा 4 घन्टा सुत्केरी मरिरहेको, बिरामी लडेर मरिरहेको त्यो हुँदैन। राइट टाइम राइट कामलाई मात्रै जाने। त्यहाँ चाहिँ डक्टरको टोली र बिरामी बोक्ने भन्दा अरूले पाउँदैन। राजनीतिले हामी एमओयू गर्छौँ, कुनै पनि पोलिटिकल पार्टीले त्यसलाई छुन पाउँदैन, त्यो गर्ने। त्यो किनभने त्यो गऱ्यो भने लज्जा छोडिदिने, बरु नगर्ने कि त्यो पोलिटिकल प्रेसर हुँदैन, त्यसरी हुन्छ भनेर उहाँलाई एमओयू गराएर त्यो एउटा गर्न हामीले चाहिँ सबभन्दा त के हुन्छ नि यहाँहरूको रोल हुन्छ, किन यो रोल भएन भने मिडियाको भयो भने हामीले गर्न सक्दैनौँ। तर जहाँसम्म लाग्छ अहिलेको हाम्रो टिम चाहिँ सशक्त छ। यो टिमले हामीले विदिन सम टाइम हामीले यसलाई आउटपुट दिन सक्छौँ भन्ने म चाहिँ ग्यारेन्टीको साथ म आधा नेपाल बस्छु, आधा समय म वर्ल्ड टुरलाई अब लगानी के अरे सुरुवात गर्छु। मोटामोटी अब उमेर पनि 56-57 भइसक्यो, अब सधैँ 20-22 वर्ष भयो कति दुगुर्ने, त्यसलाई अलिक कम गर्छु होला। त्यसले गर्दाखेरि अब हामी सबै मिलेर लाइक वर्क टुगेदर भनेर केही न केही चेन्जेस गरौँ कि अत अति भयो। अब हाम्रो गाडीमा अति भयो लेख्न लाग्छु, पहिला रूपचन्द्र विष्टले थाहा लेख्नुहुन्थ्यो नि, हाम्रो पछाडि अति भयो, किनभने 3 तहको सरकार छ सर, रुद्र सर। अनि मैले एउटा दुःख लाग्दो गुल्मीको एउटा नानी रुखबाट खस्यो होइन, ढाड भाँच्यो, भाँचेपछि उसलाई त रातो उसलाई खत्तम छ नि त, उसको स्थिति थिएन। अनि हाम्रो दीपक नेपाली भन्नेले मलाई मिडियाबाट हाल्नुभयो र हामीले त्यहाँबाट लगभग 6-7 लाख रुपियाँ दियौँ त्यसलाई, त्यो साँगा राखेर त्यो गरेँ। एउटा रेड कार्ड बनाउनलाई के अरे टोली चाहिन्छ अरे, अनि स्थानीय सरकार भएको के काम त, त्यो ओडाले थाहा पाउँदैन र उहाँबाट कराएपछि बल्ल बनाउँछ नि क्या, जसको पहुँच छ। अनि अर्को एउटा उदाहरण, पूर्णनिवास गाउँपालिका वार्ड नम्बर 1 को 41 वर्षको नानी खुट्टा रहन्छ। मलाई चाहिँ त्यो ब्रेन ट्युमरको भएको नानीले भन्यो, अङ्कल एउटा चाहिँ खुट्टा हालिदिउँ। ओके, कति पर्छ? 1.5 लाख। एक एक सय उठाए भयो त, ठुलो छैन नि त। विदिन our त्यो उठाएँ, पछि गर्दा त उसको नमिलेर सुदूरपश्चिम प्रादेशिक अस्पतालमा सोधेको मिल्दैन रहेछ। उसलाई व्हिलचेयर र अलिकति पैसा दिएर उसलाई सेटलमेन्ट गरियो। भयो त, 10-12 जना अलिकति गतिलो मान्छे हुने भने त एक दुई सय एक दुई सय चल्छ त सर। त्यसलाई चाहिँ मिडियामा ल्यायो भने हजुर काम हुन्छ। हामी बाहिर बसेका मान्छेले एउटा युनाइट भयो भने सानोतिनो काम गर्न चाहिँ ट्रक एसोसिएसनकै हाम्रो 200 जना छौँ, महिनामा 100 उठाउनु त 20 लाख भयो त। पहिले कहिले रुकुम गरौँला, कहिले विराटनगर गरौँला, विराटनगर आयो विराटनगर हेर्लान्, दाङले म हेरौँला, ठुलो कुरा होइन नि त। एउटा रक्सी त जान्छ त $100 त, ए नखाम न त एक हप्ता, के रक्सीले के दिन्छ, कमसेकम आउँदाखेरि वा एउटा निम्न वर्गले हाँसेको हेरौँ न। रुकुममा सर 1 घन्टा तलबाट माला लगाएर लग्दाखेरि मलाई रुन मन लाग्यो, जब 5 लाख दिए त के अरे होइन, ए बाजा बजाउँदै माला लगाउँदै मलाई लाज पनि लाग्यो। त्यस्तो खुसी त्यो मिल्छ नि त कि स्थानीय लेभलले कम्प्युटर क थाहा नपाए मान्छेले पाए त खुसी त्यो हो नि त सर। अहिले गएर 50 लाख पाए त्यहाँ होइन र, स्कुलले भौतिक पूर्वाधार संरचना बनाउनु पाए नि, त्यो गरौँ न होइन र, गरे नहुने के छ र। त्यसले गर्दा गाडीमा नि अति भयो हुन्छ, त्यसमा हजुरहरू जोडिनु पऱ्यो। टुरिज्म र कृषिमा चाहिँ हामीले अलिकति नयाँ भनौँ न मोडल तरिकाले जाऊँ। टुरिज्ममा त धेरै नै सम्भावना, यहाँ जस्तो नेचुरल ब्युटी त कोही पनि छैन, सबै अरू बनाएका हुन्।
धेरै धेरै धन्यवाद सर, यहाँको जे काम गर्नुभएको छ यो काम अझ अगाडि बढोस् र नयाँ प्रोजेक्टलाई शुभकामना छ।
Thank you, thank you very much, thank you.